बाबु सबै विदेश गए, मेरो यो घाँसहरू सबै काटेर लैजा, कमसेकम म मर्दा तैँले त बोकेर लान्छस्, अरूको मलाई विश्वास छैन, अब तँ गाउँमा बसिस्, म मर्दा तैँले बोकेर लान्छस् भन्नुहुन्छ कि। गाउँको माया भनेको त्यो हुँदो रहेछ कि सर। त्यो माया चाहिँ विदेश बसेर मैले पाउँथिनँ। म तलतिर मासतिर उकालो बाटो हिँड्छु, बाबु पानी खाएर जा, बाबु चिया खाएर जा, बाबु दुध खाएर जा। त्यो माया भनेको त मुटुलाई टच गर्ने माया हुन्छ क्या सर।
हो,
गाउँको माया त्यति माया हुन्छ। म मर्दा बोकेर लाने मान्छे छैन, तैँले मेरो डेबारीको घाँस काटेर लैजा, तैँले के गर्नुपर्छ त्यो गर भन्नु भनेको सानो कुरो छैन क्या सर।
त्योभन्दा ठुलो सम्पत्ति, इज्जत, माया।
त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ ल भन्नु त। अब मेरो आँखाबाट आँसु झर्छ त्यो शब्दहरू सुन्दाखेरि। गर्नुपर्ने आफ्नो ठाउँमा रहेछ र आफ्नो ठाउँको कमाइ भनेको मिठो कमाइ हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट बुझेँ मैले। अन्तिम दक्षिण कोरियाबाट बुझेँ। आर्थिकमा त्यति कमजोर चाहिँ छैन सर। विचलित भएर मलाई बाख्राले दिएन, म भएन, मैले सकिनँ भनेर हिँड्नुपर्ने स्थिति चाहिँ छैन। 15 महिना 16 महिना दुईचोटि ब्याउनै पर्छ मेरो बाख्रा। त्यो भयो भने मैले 8 दुना 16 15 महिनामा 160वटा बच्चा त मैले मजाले बजारमा निकाल्न सक्छु। त्यसमा 5-10वटा बिग्रियो भने 150 बच्चा निकाल्न सक्छु। 150 बच्चा भनेको त मलाई धेरै राम्रो हुन्छ क्या सर। जुन दिन मैले कमाउँछु त्यो बेला मैले धेरै पैसा कमाउँछु। कोरियाको मिहिनेत यहाँ गर्नुभयो भने लगभग त्यो बराबरको पैसा चाहिँ कमाउनुहुन्छ। तर कोरियामा पैसा कमाउँदा तपाईँले एक्लै कमाउनुहुन्छ, तपाईँ एक्लै खुसी हो। तर यहाँ कमाउनु भने परिवारको साथमा हुनुहुन्छ, बच्चाको रेखदेख हुनुहुन्छ, आमा बाउको काखमा हुनुहुन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 को ज्वान खोलामा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको दिलतारा बाख्रा पालन उद्योगमा रहेको छु। यो उद्योगले विशेष गरेर रेड बोयर बाख्रा पालिरहेको छ र यहाँ अहिले पाठा, पाठी, बाख्रा र बोका गरेर 60वटा रहेको छ र यो उद्योगका सञ्चालक हुनुहुन्छ ओम प्रकाश पङ्गेनी। उहाँले विशेष गरेर रेड बोयर बाख्रा सँगसँगै यो घाँसको हे बनाउने टनेल पनि सञ्चालन गरिरहनु भएको रहेछ। उहाँको बाख्रा पालनको समग्र अनुभव कस्तो रहेछ यो कार्यक्रममा जस्ताको तस्तै उहाँले सुनाउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
12 वर्ष भयो तपाईँ बाख्रा पालनमा लागेको।
12 वर्ष भयो।
12 वर्ष अगाडि कता हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
मेरो कथा अलिकति लामो छ सर।
छोटकरीमा भन्नु।
म इन्डियामा काम गरेँ, कतारमा काम गरेँ र म अन्तिममा दक्षिण कोरिया 10 वर्ष काम गरेर फर्केपछि मैले यो व्यवसाय सुरु गरेको हो।
विभिन्न देशमा कामको सिलसिलामा जानुभयो,
गएँ सर,
सबभन्दा धेरै चाहिँ दक्षिण कोरियामा बिताउनु भयो।
बिताएँ।
कस्तो रह्यो त समग्रमा वैदेशिक यात्रा?
पैसाको हिसाबले पनि ठिकै रह्यो सर। सबभन्दा धेरै मलाई चाहिँ यो अनुभवले चाहिँ अलिकति देश फर्कायो। अब गर्नुपर्ने आफ्नो ठाउँमा रहेछ र आफ्नो ठाउँको कमाइ भनेको मिठो कमाइ हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट बुझेँ मैले। अन्तिम दक्षिण कोरियाबाट बुझेँ। त्यहाँ मिहिनेतले चाहिँ सफल भइदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझेँ र उद्योग चाहिँ आफ्नो हुनुपर्ने रहेछ भन्ने कुरा पनि त्यहाँ बुझेँ मैले।
केले चाहिँ तपाईँलाई टच गरेको थियो त्यहाँनिर?
त्यहाँ मलाई सबभन्दा यो बाख्रा पालनमा टच गरेको हाम्रो दक्षिण कोरियामा काम गर्ने सिजन समयमा त्यो उहाँको दसैँ थियो, चुसक भन्छन् त दसैँ थियो। दसैँमा 5 दिन बिदा हुने, साथीहरूले ल दसैँ आयो बोका खानुपर्छ, खसी उतैको दसैँ राष्ट्रिय पर्व चुसक भन्ने हाम्रो दसैँ जस्तै हो, तर उहाँको ठुलो चाड रहेछ त्यो।
नेपाली दसैँ कि उतैको दसैँ? उतैको एउटा राष्ट्रिय पर्व। ओके।
5 दिन बिदा हुँदो रहेछ, टोटल्ली 5 दिन बिदा। त्यो 5 दिनमा नि हाम्रो शनिबार आइतबार परेको भएर 7 दिन बिदा थियो, एक हप्ता बिदा थियो। ल साथीहरूले भने खसी खानुपर्छ, दसैँ आयो खसी खाने हो। अब खसी खाने त खाने कहाँबाट ल्याउने भनेपछि फल्लो ठाउँमा एउटा सिजाङ त्यो बजार छ, हाट बजार छ, त्यहाँ खसी पाउँछ, त्यहाँबाट लिएर आऊँ भनेपछि जानेको त भनेपछि पङ्गेनी तैँले भाषा जानेको छस्, त हिँड्न पनि सक्छस्, तँ जा भनेर त्यहाँ खसी किन्न गयो। खसी किन्न जाँदा हाम्रो एकजना नेपाली साथीले त्यहाँ काम गर्नुहुने रहेछ।
आहा।
अनि उहाँसित मेरो सम्पर्क भयो, खसी पनि ल्याइयो खाइयो, तर उहाँसित कन्टिन्युस सम्पर्क भयो कि यति धेरै सम्पर्क भयो कि अब काम कसरी गर्ने। अब यहाँ विदेशमा दक्षिण कोरिया भन्ने ठाउँमा आएर काम गर्दा पनि तपाईँको काम त बाख्रा पालनै रहेछ, अब गाईमा गाई पालनै रहेछ, काम त त्यही नै रहेछ। आखिरी हाम्रै देशमा गरे किन हुँदैन र, आखिर मिहिनेत त रहेछ सबै ठाउँमा चाहिने भन्ने त्यसले चाहिँ मलाई एकदम टर्निङ गरेर घुमायो सर। अनि मेरो भिसा 14 महिना भिसा बाँकी नै थियो, अझै कोरियामा बस्न पाउने अवधि नै थियो। त्यसलाई छोडेर आएर मैले चाहिँ यो बाख्रा पालन व्यवसाय सुरु गरेँ। त्यो कन्सेप्ट त्यो देखेपछि नै मेरो कन्सेप्ट नै चेन्ज भयो क्या सर। त्यसले मलाई यस्तो यस्तो गहिरो छाप पार्यो कि आखिर बाख्रै पाल्न कोरिया आउनुपर्छ, नेपालमै पाले के भयो त? नेपालमा पनि अब त छ त, उत्पादन छ त। जस्तो उत्तर दक्षिण र चिन चाइनाबाट र भारतबाट त अरबौँको मासु यहाँ आउँछ, बाख्रा खसी बोकाहरू यहाँ आउँछ भनेपछि हाम्रो उत्पादन किन बिक्दैन त? हामीले ठुलो उद्योग त बनाउनु, यसलाई फेरि एउटा अर्को कन्सेप्ट के रह्यो भने सर, यसलाई सानोमा पनि सञ्चालन गर्न सक्ने, जति ठुलो पनि बनाउन सकिने, अरबौँ लगानी गरेर पनि फर्महरू सञ्चालन गर्न सकियो। तपाईँले 50 60 100 200 पालेर पनि आफ्नो जीवन चाहिँ निर्वाह गर्न सकियो। यसमा लिमिट भन्ने कुरा भएन के। तपाईँले जति लगानी गर्न सक्नुहुन्छ प्रतिफल पनि राम्रो आउँछ। होइन ठिक्क व्यवसाय गर्छु, स्ट्यान्डर्ड बस्छु भन्यो भने पनि त्यही अनुसारको लगानी गर्न सक्नुभयो। त्यो भनेको उद्योग भनेको बेस्ट रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ कि।
अनि त्यो कुरा बुझिसकेपछि तपाईँ तत्कालै नेपाल फर्किहाल्नुभयो कि केही समय उतै रहनुभयो?
त्यसको लगभग म एक वर्ष, एक डेढ वर्षपछि त्यहाँ पनि मैले अध्ययन गरेँ। त्यहाँ अध्ययन गरेँ, उहाँसित जाने, सम्पर्कमा गर्ने, के खुवाउनुहुन्छ, कसरी पाल्नुहुन्छ, किन एउटै एकदरे बच्चाहरू यस्तो राम्रो छ, यो धेरै कुराहरू अध्ययन गरेँ। अध्ययन गरेपछि लगभग एक डेढ वर्षपछि मात्रै म फर्केँ। एक डेढ वर्ष फर्केपछि यहाँ पनि मलाई अलिकति समस्या चाहिँ भयो, कसरी गर्ने, कहाँ गर्ने, फर्किएर त आइयो, कसरी सुरु गर्ने। त्यसपछि भनौँ न लागेपछि त लाग्यो लाग्यो।
सुरुवात चाहिँ नेपाल आएपछि कसरी भयो, कतिवटाबाट भयो?
सुरुवात चाहिँ मैले यहाँ आएर पनि साथीहरू खोजेँ। म अब यहाँ नयाँ छु, यहाँको माहौल, यहाँको भौगोलिक स्थिति, घाँसहरू सबै कुरा मलाई चुनौती त छ। अब मैले फेरि त्यति बेला अलि धेरै यस्तो फर्महरू थिएन। त्यहाँबाट एकजना मैले सुशील अर्याल बाख्रा अभियन्ता हुनुहुन्छ, उहाँलाई भेटेँ, उहाँबाट सल्लाह लिएँ, मैले कसरी सञ्चालन गर्दा राम्रो होला, के गर्दा राम्रो होला भने। त्यो भनेपछि उहाँले यसरी थोरैबाट सुरु गर्ने भनेर सुझावहरू दिनुभयो। अनि सुझाव अनुसार मेरो पुर्ख्यौली बाख्राहरू थियो, 5-7वटा मेरो घरमा पुर्ख्यौली बाख्रा, म कोरिया जाँदा पनि मेरो बाबाले पालिरहनु भएको थियो। मैले सुरुमा त्यसैबाट 5वटा या 7वटा त्यसैबाट मैले क्रस गर्न सुरु गरेँ। लोकल एकदम प्योर खरी थियो, कालो माउहरू हुन्थ्यो हाम्रो घरमा, कालो बाख्राहरू, त्यसैबाट क्रस गर्न सुरु गरेँ। एउटा बोका किनेर ल्याएँ, त्यसबाट क्रस गरेँ, अरू 2-4वटा पाठी थपेँ। गर्दै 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 म थिएँ व्यवसाय यहाँसम्म आइपुग्यो सर। 3-4 वर्ष करिब मैले क्रसमै अल्झिराखेँ, किनभने यो उत्पादन कस्तो दिन्छ विचार गर्नु पऱ्यो, रिजल्ट कस्तो दिन्छ विचार गर्नु पऱ्यो, म सक्सेस हुन्छु कि हुन्न त्यसमा विचार गर्नु पऱ्यो भनेर मैले आफूलाई आफैले टेस्ट लिएँ। अनि 4 वर्षपछि अब म सक्सेस छु, यसमा मैले गर्न सक्छु भनेर मैले केही प्योरका माउहरू अनि रेड बोयर प्योर अस्ट्रेलियाबाट झिकाएँ। अनि एकदम टप लेभलको भनेको मेरो कोरोनाभन्दा अघि टप लेभलमै थियो बिजनेस, त्यसपछि अलिकति डाउन भयो। यो डाउन चाहिँ यो वर्षबाट फेरि पिकअप लिन्छ।
तपाईँले बोयरै पाले चाहिँ कति वर्ष भयो ठ्याक्कै?
8 वर्ष पुरा भयो, 8 वर्ष पुरा भयो।
8 वर्ष। भनेको यो रातोबाटै सुरु भयो कि बिचमा अरू?
होइन, रातोबाटै सुरु भयो। सुरुको 4 वर्ष त्यो स्ट्यान्डर्डको क्रस बोका क्रसै ल्याएर क्रस गराएँ, त्यहाँ 8 वर्षबाट प्योर ल्याएर क्रस गराउन सुरु गरेँ।
अनि यो रेड बोयर नै पाल्ने सोच चाहिँ कसरी आयो त?
यो मैले त्यो अध्ययन 4 वर्षको बिचमा मैले धेरै अध्ययनहरू गरेँ। अब अहिले यो रातो टाउको र ज्यान सेतो हुने बोयर बजारमा छ्यापछ्याप्ती छ, अनि हाम्रो लोकल खरी पनि छ्यापछ्याप्ती छ। अनि योभन्दा नयाँ, अलिकति नयाँ जसले गर्छ त्यसले चाहिँ जित्छ। मैले चाहिँ यो चाहिँ मलाई एकदम ढुक्कसित मैले भन्न चाहन्छु, फुटबल खेल्ने मान्छेले पनि अलिकति नयाँ तरिकाले खेल्यो भने त्यसले गेम जित्छ। त्यही भएर बिजनेस पनि त्यो रहेछ। त्यही भएर नयाँ, अलिकति नयाँ चाहिँ हुनुपर्छ र युनिक पनि देखिनुपर्छ, अनि हेर्दा मान्छेलाई झट्ट राम्रो पनि देखिनु पर्यो। अब बजार, बिउको बजार कति दिनसम्म हो, मासुको बजार त हाम्रो वर्षौँसम्म टिक्ने हो। बेस्ट टार्गेट मासुलाई राखौँ, बिउमा जान्छ अरे बिउमा जान्छ, नजाँदाको दिन मासुमा जान्छ। त्यही भएर मान्छेको रोजाइ केमा हुन्छ त भनेपछि हाम्रो समाजमा के रहेछ भने रातो राजा कालो काजी अरू पाजी। तपाईँको फर्ममा बाख्रा किन्न आयो भने पहिला रातो रोज्छ, कालो रोज्छ, सेतो रोज्दैन, सेतोको मासु कम पर्छ भन्छ। अब त्यो वैज्ञानिक आधारहरू त होइन, तर पनि मान्छेको कन्सेप्टमा त्यो छाप छ, सेतोको मासु कम पर्छ, रातो राम्रो हुन्छ, कालो राम्रो हुन्छ। अनि मान्छेलाई रातो मान्छेले मन पराइसकेपछि 2-4 सय धेरै मागे नि दिन्छ। अनि त्यो कन्सेप्ट लिएँ कि मैले, किनभने मेरो मुख्य उद्देश्य भनेको त नाफा पनि त कमाउनु पऱ्यो। मैले बिजनेस लगानी गरिसकेपछि मेरो वेस्टेज के अरे मेरो समय वेस्टेज हुन्छ, लगानी वेस्टेज हुन्छ, अब त्यसको लागि नाफा पनि कमाउनुपर्छ। भनेपछि मान्छेले चुज केमा गर्ला त भनेपछि हाम्रो समाजले यसलाई चुज गर्छ भन्ने कन्सेप्ट चाहिँ त्यो थियो।
तर पनि तपाईँले 8 वर्षदेखि यो पाल्दै गर्दाखेरि 8 वर्ष अगाडिसम्म त यो रेडलाई व्यावसायिक रूपमा पाल्ने त कमै थिए नि त। तपाईँले
नेपालमै हामी 2-4 जना मात्रै छौँ सर, अहिले पनि नेपालमा 2-4 जना मात्रै होलान्, धेरै धेरै कम छन्।
केही चुनौतीहरू, केही समस्याहरू त्यस्तो फेस गर्नु परेन?
चुनौतीहरू एउटा समस्याहरू छ सर।
यसमा मैले क्रस गराउँदाखेरि मैले अर्को बोका चाहिन्छ मलाई, जस्तो दुई वर्ष 1.5 वर्षमा अर्को बोका चाहिन्छ, त्यो जहाँ पनि पाइँदैन।
त्यो त जहाँ पनि पाइँदैन।
अनि मैले अहिले चाहिँ तत्काल हाम्रो यो बाख्रा अनुसन्धान बन्दीपुरको हाकिम सरहरूसित सल्लाह गरेर उहाँहरूले मलाई एउटा कार्यक्रममा गोष्ठीमा बोलाउनु भएको थियो। उहाँहरूलाई मैले एउटा अनुरोध के गरेको छु भने मलाई सिमेन्ट ल्याइदेऊ, बोयरको सिमेन्ट सक्छौ बोका देऊ, म किन्छु, होइन भने मलाई सिमेन्ट चाहिँ स्ट्यान्डर्ड एकदम राम्रो खालको सिमेन्ट चाहिँ बोकाको सिमेन्ट चाहिँ देऊ भनेको छु। उहाँहरूले चाहिँ त्यो पोजिटिभ लिनुभएको छ, सायद मैले पाउँछु अब
अनि 8 वर्षदेखि तपाईँले चाहिँ कसरी उत्पादन गरिरहनु भएको छ त? यो हाडनाताहरूको पनि कुराहरू होला, तपाईँसँग एउटै मात्रै 100%को रेड बोयर बोका छ अहिले, कसरी सम्भव भइरहेछ त?
होला। हजुर हजुर, त्यो सम्भव मैले कसरी मेन्टेन गरेको छु भने मेरो उत्पादन चाहिँ मैले बेचिराखेको छु। मेरो जति पनि उत्पादन हुन्छ यसको बच्चा बच्चीहरू हुन्छ त्यो बजारमा पठाइराखेको छु। मैले त्यसलाई स्टक राखिनँ। स्टक राख्ने बित्तिकै मलाई अर्को बोकाको आवश्यक पर्छ। अनि हाम्रो एकजना अर्को साथी हुनुहुन्छ, उहाँले चाहिँ अस्ट्रेलियाबाटै अर्को बोयर लिएर आउनुभएको छ। अनि उहाँकोसित मलाई आवश्यक पर्ने मनपर्ने पाठी भयो भने उहाँकोसित चेन्ज गर्छु, किनभने उहाँसित हार्न त मलाई पर्दैन। अनि मलाई अर्को ठुलो समस्या के भयो भने मैले अहिले उहाँलाई कुनै साथीलाई बोका र पाठी दिएँ भने अर्कोचोटि उहाँ माथि रिटर्न आउन सक्नुहुन्न, किनभने हाडनाता पर्छ, अरू कारणै छैन। हाडनाता नपरेको भए कन्टिन्युज मसित उहाँसित व्यापार भइरहन्थ्यो। हाडनाताले गर्दा उहाँ चाहिँ एक पुस्ता लानुहुन्छ आउनुहुन्न, एक पुस्ता लानुहुन्छ आउनुहुन्न, त्यो चाहिँ समस्या भएको छ। त्यो समस्यालाई मेन्टेन त अब लगभग यो जेठको 15 गतेभन्दा पहिलाबाट त्यो समस्या चाहिँ समाधान हुन्छ, किनभने त्यसको लागि मैले 10वटा 12वटा पाठी चाहिँ स्टकमा राखिसकेको छु, किनभने त्यो मैले चुज गरेर राखेको पाठीहरू हो। त्यसलाई मैले अर्को बोका ल्याउनुपर्छ। अब बोका कहीँ कहीँ त भेटिन्छ सर, तर थुप्रै ठाउँमा गएर मैले बोका पनि हेरेँ, तर मनले चाहिँ अझै मानेन कि यो बोका मेरो लागि उपयुक्त छ, यो बोकालाई पाएँ भने मैले जति पनि दिएर तान्छु भन्ने चाहिँ त्यस्तो बोका चाहिँ अझै भेटाएको छैन।
तपाईँले लोकलसँगै क्रस गराएर पाठापाठी उत्पादन गरिरहनु भएको छ।
हजुर,
तपाईँले सहज रूपमा यदि रेड बोयरको बिउ पाउनुहुन्थ्यो अथवा यसको सिमेन्ट पाउनुहुन्थ्यो भने यो सङ्ख्याहरू निकै बढ्थ्यो होला। अहिले तपाईँसँग 60 मात्रै छ टोटल।
60 मात्रै छ सर, त्यो सङ्ख्या धेरै बढ्थ्यो, धेरै बढ्थ्यो। अलिकति कोरोनाको समयले पनि च्याप्यो, कोरोनामा बजार एकदम तल गिर्यो। अब तल बजार गिर्दाखेरि बजार उठ्ने हो कि होइन, भोलि बजारले के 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 लिन्छ। अब मान्छेहरू एकचोटि ह्वात्तै गाउँमा आए, त्यति बेला बजार हाम्रो कोरोनाले गर्दा पिकअप लियो, अनि गाउँको मान्छे फेरि टोटल फेरि बजार फर्किहाले कोरोना कम भयो भन्ने बित्तिकै। त्यसले गर्दा बजारलाई चाहिँ धेरै असर गर्दो रहेछ। अब ब्याङ्कले लोनहरू दिने, ब्याङ्कले कृषिलाई प्रमोट गरिदिने गर्ने भने हाम्रो व्यवसाय बढ्दो रहेछ। त्यसले गर्दा अलिकति चाहिँ कोरोनाले पनि पछि पार्यो मलाई।
तर तपाईँसँग भएको जुन बिउ बोका छ रेडको, त्यो बोका छँदैछ।
हजुर
अब तपाईँले चाहिँ लोकल बाख्राहरूको सङ्ख्या जुन खरी बाख्राहरू छ तपाईँसँग मानौ 30वटा छ भने त्यसलाई 60वटा पुऱ्याउनु भयो भने त फेरि त्यसले उत्पादन त धेरै दिन्छ नि तपाईँलाई।
दिन्छ सर। त्यो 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 चाहिँ त्यो गर्दा मेरो पर्सेन्ट बढ्ने भएन, 75बाट 87, 87बाट 92 लानुपर्ने थियो।
त्यो चाहिँ किन गरिरहनु भएको छैन?
अब त्यो गर्दाखेरि मेरो क्रसमै उत्पादन भइरहने मात्रै भयो। अब पर्सेन्ट पनि बढाउनुपर्छ। अब बजार चाहिँ फर्किँदैछ, अब अबको बजार चाहिँ बजारले पिकअप लिन्छ भन्ने चाहिँ मलाई लागेको छ। अब त्यही भएर अब पर्सेन्ट पनि बढाउनु पऱ्यो। त्यसको लागि अर्को बोका ल्याएर यो बोका रहिरहन्छ, अर्को बोका पनि ल्याएर दुईवटा बोका भयो भने त माथि 50-60वटा माउ हुन्छ। 50-60वटा माउ भनेको त वर्षमा मैले कमसेकम पनि 100वटा बच्चा बेच्न सक्छु, उत्पादन गरेर बेच्न सक्छु। अनि पहिला चाहिँ मलाई एउटा समस्या के लाग्थ्यो भने सर, बच्चा जन्मिन्छ हुर्काउन सक्थिनँ, बच्चा जन्मिन्छ हुर्काउन नसक्ने, बच्चा अलिकति 1-1.5 महिना भएपछि मर्ने, धेरै बच्चाहरू त्यो समस्या भएको थियो। अहिले त त्यो जिरो छ। अहिले लगभग मथि जन्मेको बच्चाहरूमध्ये कथम कदाचित एउटा एउटा मऱ्यो भने मर्छ, नत्र भने बच्चाहरू चाहिँ मर्दैन, किनभने मैले हुर्काएरै छोड्छु। त्यति त्यो चाहिँ ज्ञान चाहिँ भयो अहिले। त्यसले गर्दाखेरि नै अबको पाटो भनेको सक्सेस पाटो छ। त्यही भएर अर्को बोका ल्याएर यो क्रसहरूमा बोका क्रस गरायो भने धेरै राम्रो हुन्छ भनेर सोचिरहेको छु।
तपाईँले यहाँको लोकल घाँसहरूलाई हे बनाउने भनेर एउटा हे टनेल पनि सञ्चालनमा ल्याउनु भएको रहेछ र यो चाहिँ नेपालकै पहिलो हो भनेर दाबी पनि गर्नुभएको छ। यो सोच चाहिँ कसरी आयो?
यो कन्सेप्ट चाहिँ यो बाख्राबाटै कन्सेप्ट आयो सर। मैले घाँस त प्रशस्तै भयो, तर बर्खामा असार साउन भदौमा मलाई घाँसको चाहिँ एकदम समस्या हुने, चिसो हुने, बाख्रालाई समस्या हुने, निमोनिया हुने। अनि मुख्य कारण मेरो बच्चा मर्नु भनेको पेटमा बच्चा हुँदै बाख्रालाई हरियो घाँस धेरै भयो, बच्चा जन्मिँदै निमोनिया भएर जन्मिँदो रहेछ। अब त्यो पहिला ज्ञान भएन। अनि यसलाई समाधान गर्ने कसरी त, यो घाँसलाई सुकाएर दिने कसरी त? अब कहिलेकाहीँ हेर्नु हाम्रो मध्य पहाडमा एक हप्ता झरी लाग्छ, अब त्यो झरीको समयमा घाँस दिने कसरी, यिनीहरूलाई सुक्खा घाँस कसरी दिने, ओभानो घाँस कसरी दिने? अनि स्टोर पनि छैन मसँग। अनि मैले त्यो कन्सेप्ट ल्याएँ, किनभने केही न केही त मैले नयाँ गर्नुपर्छ, केही न केही नयाँ गरेँ भने यो चाहिँ यो पाटो मैले यसलाई यो बच्चा मर्ने समस्याबाट समाधान हुन्छ। अलिकति पोषण तत्त्वको कमी रहेछ, पोषण तत्त्वहरू बढाएँ मैले। अनि अर्को हे घाँस चलाउन थालेँ। अब जस्तो बर्खामा मलाई अहिले हे टनेल बनाउने बेलामा अब नगरपालिकाले एउटा नवप्रवर्तक नयाँ आइडिया लिएर कोही सोच आउनुहुन्छ भने हामीले 50% लगानी गर्छौँ भनेर एउटा सूचना जारी गर्नुभएको थियो। त्यो सूचना अनुसार मैले यस्तो यस्तो बनाउँछु भनेर भनेपछि नक्सा समेत ल्याऊ भन्नुभयो। मैले जस्तो जानेको थिएँ त्यो कन्सेप्टलाई नक्सामा उतारेँ र त्यसमा मैले सबै डिटेल लेखेँ भने यो यति इन्चीको राख्ने, यो यस्तो बनाउने, यतिवटा पाइप लाग्छ, यति खर्च लाग्छ, मैले टोटल लेखेर दिएँ। दिएपछि मेरो कन्सेप्ट चाहिँ सेलेक्सन भयो। त्यो सेलेक्सन भएपछि मैले फेरि इन्जिनियरहरूसित पनि सल्लाह गरेँ, मैले यस्तो यस्तो बनाउँदैछु, यसले काम गर्छ कि गर्दैन, किनभने 6-7 लाख मेरो त्यसले काम गरेन भने त 6-7 लाख डुब्ने भयो। भनेपछि तपाईँको आइडिया हो, ढुक्क भएर काम गर्नुहोस्, यसले काम गर्छ। किनभने हाम्रो पशु सेवाको सरहरूले पनि भन्नुभयो मैले यस्तो यस्तो बनाउने हो भनेपछि पानी नपरेपछि पनि तपाईँको घाँस त त्यतिकै उमानो हुने भयो। घाम लाउँदाको दिन तपाईँले टनेलभरि घाँस राख्नुभयो भने त तपाईँलाई हप्ता 15 दिन त घाँस काट्न परेन, कमसेकम त्यही घाँस चलाउन सक्नुहुन्छ। भनेपछि कन्सेप्ट ठिक छ, काम गर्नुहोस्, हामीले गर्नुपर्ने सहयोग हामीले गर्छौँ भन्नुभयो। उहाँको सहयोग मेरो कन्सेप्टले काम गरेछ त्यति बेला। त्यति बेलासम्म नेपालमा एउटा पनि थिएन यस्तो टनेलहरू बनाएर टनेलभित्र घाँस सुकाउने भन्ने एउटा पनि थिएन। मैले पहिलो बनाएँ। त्यो बनाउँदाको वर्ष त मलाई दिनमै 5-7वटा फोन आउँथ्यो, यो कसरी बनाउनु भयो, कसरी कन्सेप्ट आयो भनेर। अहिले त धेरै साथीहरूले बनाउनु भएको छ, धेरै साथीहरूको कुराहरू सुन्छु, धेरै साथीहरूले चाहिँ बनाइराख्नु भएको छ।
जे होस् तपाईँले अहिले त्यही हेलाई नै दिनुहुन्छ खानाका रूपमा, दानाका रूपमा होइन, र हरियो घाँस पनि दिनुहुन्छ।
हजुर, हरियो घाँस, डाले घाँसहरू हरियो दिन्छु। अनि जस्तो लोकल घाँसहरू भयो, नेपियरहरू भयो, अनि मुलाटोहरू भयो, मुम्बासा याफनहरू भयो, यो घाँस चाहिँ काट्छु, 2-3 दिन त्यहाँ टनेलमा सुकाउँछु, त्यसपछि ल्याएर बल्ल बाख्रालाई दिन्छु।
तपाईँ चराउन लानुहुन्न, थुनेरै पाल्ने हो।
म चराउन लाँदिनँ, थुनेरै पाल्ने हो। अहिले मेरो यो कोरोनापछि मेरो अलिकति सङ्ख्या घट्यो। कोरोनाभन्दा अगाडि मथिम 100 प्लस बाख्रा थियो, 135वटा थियो मथिम। अहिले कोरोनापछि चाहिँ अलिकति घट्या छ। अब तर मेरो एउटा मान्छेले बाख्रा धेरै साथीहरू सोध्नुहुन्छ, पहिला त्यत्रो बाख्रा थियो अहिले किन घटाइस्, अब किन बढाउँदैन? तर मेरो पर्सेन्ट चाहिँ बढाइरहेको छु। मैले प्युरिटीमा चाहिँ मेरो पहिला 3टा थियो, अहिले 8वटा भयो, 8वटाबाट अहिले 12वटा भइसकेको छ। प्युरिटी चाहिँ बढाइरहेको छु। प्युरिटी बढ्यो भने पनि मेरो इन्कमहरू चाहिँ घट्दैन, क्वालिटी चाहिँ बजारमा जाने क्वालिटीहरू चाहिँ क्वालिटी गइराखेको छ।
पहिलेदेखि नै तपाईँले थुनेरै पाले हो कि चराउन पनि लानुभयो बिचमा?
पहिला 4 वर्ष मध्येको 2 वर्ष चाहिँ मैले चराएर पालेँ। त्यसबाट त्यति बेला मैले के ज्ञान गरेँ भने बाख्राले के खान्छ, किन खान्छ, कसरी खान्छ, त्यो ज्ञानहरू चाहिँ मैले गरेको थिएँ।
चराउन लाँदा र थुनेर पाल्दाखेरिका बिचका भिन्नताहरू के के पाउनुभयो फरक?
चराउन लाँदाखेरि जस्तो अब यहाँबाट फुकाएर लिएर हिँड्थेँ, 30वटा बाख्रा हुन्थ्यो सर। 30वटा बाख्रा फुकाएर लिएर हिँड्दा कोही यता पस्ने, कोही उता पस्ने, कसैको कोदो खाछ, कसैको मकै खाछ, कसैको खरबार यहाँ पस्या छ। अब अर्काको खेती खासी स्वाभाविक सराप्ने भयो, गाली गर्ने भयो, यस्तो नगर भन्ने भयो होइन। अनि चराउन जाँदाखेरि बाख्राहरू कम्पिटिसन धेरै हुँदो रहेछ, कोभन्दा को अगाडि जाने, कुनले धेरै खाने, ईर्ष्या चाहिँ बाख्राले धेरै गर्दो रहेछ, त्यो चाहिँ थाहा पाएँ मैले। एउटा बाख्राले यो घाँस खायो भने अर्को बाख्रा त्योभन्दा अगाडि गएर अर्को घाँस खाने, अनि 25-30वटा बाख्रा 2-3 पट्टि छिरलियो भने एक्लै हेर्नुहोस् न असम्भव हुँदो रहेछ। त्यसपछि बाख्रा त बढ्दै गयो, 40-50वटा बाख्रा मैले चौरमा लिएर गएँ र हाम्रो फेरि त्यो अर्को जस्तो खर्क, ठुलो खर्क जता गए पनि फेरि त्यस्तो छैन, अहिले समाज छ, अब समाजले पनि हेप्ने भयो। अनि यसलाई के गर्ने त, अब बँधुवामा जाने। अब मैले अलिकति ज्ञान पनि भयो, अब मैले बँधुवा गएँ भने बँधुवा प्रणाली यो स्टल फिडिङबाट गएँ भने अब मलाई चाहिने सामानहरू मैले यो सामानहरू स्टक राख्ने र यति बाख्रा स्टल फिडिङमा जाने भनेर त्यति बेला म 30वटा बाख्राबाट स्टल फिडिङ सुरु गरेको थिएँ। त्यो बाख्रा बढाउँदा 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 135सम्म पुऱ्याएको थिएँ सर।
अनि बिचमा कामदार पनि राख्नुभयो कि पहिलेदेखि नै परिवारकै साथ सहयोगमा गर्दै हुनुहुन्छ?
हामीले कामदार राखेका छैनौँ सर। जस्तो मलाई एउटा के छ भने जस्तो बर्खामा अब यो हप्ता अहिले यो मौसम विभागले पनि हामीलाई अलिकति सपोर्ट दिन्छ, यो हप्ता पानी पर्छ, यो हप्ता ठुलो पानी पर्छ भनेर मौसम विभागले त्यो जानकारी दिएको बेलामा त्योभन्दा अगावै जुन दिन घाम लाग्छ त्यो दिन मैले ज्यालादारी कामदारहरू बोलाउँथेँ। ज्यालादारी कामदार ल्यायो, टन्न घाँस काट्यो, थुपार्यो, अनि एक हप्ता 5 दिन त्यही घाँस खुवाउने, अनि 4-5 दिनपछि फेरि घाम लाग्छ, त्यो दिन फेरि घाँस काट्यो, त्यो चाहिँ गरेको छु
जस परिवारकै साथ सहयोगमा गरिरहनु भएको छ।
परिवारकै साथ। हजुर,
अनि बाख्रामा केही समस्याहरू त्यस्तो आएको छ यो रेडमा विशेष?
अहिलेसम्म त्यस्तो ठुलो समस्याहरू केही पनि आएको छैन सर,
कुनै समस्या छैन।
ठुलो समस्याहरू आएको छैन।
एउटा जुका माटेको समस्या नर्मल भयो, त्यो चाहिँ छ, तर पहिलाभन्दा मेरो बाख्रामा जुका माटेको समस्या एकदम कम भएको छ, किनभने मैले हे खुवाउन थालेपछि धेरै कम भएको छ, निर्मूल त भएको छैन, धेरै कम भएको छ। अनि टाइममा मैले जुका माटेको औषधिहरू हाम्रो प्राविधिक सरहरूलाई, मलाई कन्फ्युज भयो भने मैले हाम्रो नगरपालिकाको सरलाई फर्ममै बोलाउँछु, आउनु सर मैले सकिनँ, तपाईँ आउनुपर्छ भनेपछि उहाँहरू आउनुहुन्छ, एकदम सेवा चाहिँ दिनुहुन्छ। जस्तो एकचोटि सानो घटना भन्छु, बच्चा डेउडी पऱ्यो, बच्चा निस्केन सर, रातिको बेला छ, 8 बजिसकेको छ, अब सरहरूलाई आउनु भन्न पनि गाह्रो भयो। अनि सरलाई फोन गरेँ, सर हजुरले फोन गर्नुहोस्, मेरो बाख्रा यस्तो यस्तो भयो, हजुरले मैले यो लाइभ देखाउँछु, कसरी निकाल्ने हजुरले सिकाउनुहोस्, हजुरलाई सधैँ दुःख दिएर पनि भएन, म आफै कोसिस गर्छु योपालि भनेर दुईचोटि कोसिस गरेँ। दुईचोटि दुईवटा बाख्राको निकालिसकेपछि अहिले चाहिँ त्यो डेउडी पऱ्यो, सानोतिनो समस्या भयो भने म आफै गर्छु, हात हालेरै निकाल्ने।
हात हालेरै निकाल्नुभयो।
त्यो सानोतिनो समस्यालाई मैले आफैले गर्छु। अब अलिकति जटिल समस्या हो भने डक्टर नै बोलाउँछु।
जे होस्, स्थानीय सरकारको पनि सहयोग तपाईँलाई छ।
छ। कतिपय साथीहरूले स्थानीय सरकारले गरेन यो गरेन भन्नुहुन्छ, तर स्थानीय सरकारसित आफू पनि कन्ट्याक्टमा चाहिँ हुनु पर्यो। सरकारै नराम्रो चाहिँ छैन। अब कतिपय कार्यक्रमहरू, अब हाम्रो नेताका कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रमहरू छन्, त्यसले चाहिँ अब सोली सबै सरकारले दिएछ भन्ने कुरा त छैन, तर तपाईँ गएर बोल्नु पऱ्यो कि त्यस्तो अगाडि बोलेपछि मलाई यो समस्या भयो, तपाईँले यो समाधान गर्नु पऱ्यो भनेपछि त्यो समस्याको समाधान चाहिँ हुन्छ। तर मेरो एउटा धारणा के थियो भने सरकार चाहिँ गोठगोठमा जानु पर्थ्यो कि, सरकार गोठगोठमा जान सक्थ्यो पनि, तर सरकारले चाहिँ नगरेको चाहिँ त्यो चाहिँ हो। सरकार गोठगोठमा जाने हो भने हामीले अरबौँको बाख्रा निर्यात गर्न सकिन्छ सर। त्यो सरकार, मेरो सानो एउटा कन्सेप्ट छ एउटा, कसरी सरकार गोठमा जान सक्छ भन्ने, तर सरकार गोठमा जान सक्छ, तर चाह्यो भने सरकारले नेपालबाट यो जडीबुटी खाएको बाख्राहरू, जस्तो हाम्रो घाँसमा हेर्नुहोस्, भोल्टाप्रे छ, लजवती छ, सिरु छ, खरी छ, यो सबै अर्ग्यानिक घाँसहरू मेरो बाख्राले खान्छ। जस्तो एउटा मेरो बाख्राले बर्रो खान्छ हेर्नुहोस्, हर्रो खान्छ मेरो बाख्राले, त्यो भनेको औषधिजन्य घाँसहरू हो। यस्तो घाँसहरू खाएको बाख्रालाई हामीले विदेश निर्यात गर्न मजाले सकिन्थ्यो। जस्तो नेपालमै नेपालीहरू कतारमा उत्तिकै हुनुहुन्छ, साउदीमा उत्तिकै हुनुहुन्छ, नेपाली उत्पादन त्यहाँ पठाउन सक्यो भने त सरकारलाई पनि त डलर आउँथ्यो नि। त्यो कन्सेप्ट चाहिँ सरकारले ल्याएन, त्यो चाहिँ म मान्छु, तर सरकार छँदै छैन यो चाहिँ मान्दिनँ।
तपाईँको उद्देश्य भनेको अहिले यही पाठापाठी उत्पादन गर्ने, बिउ नै बेच्ने नै हो कि
हजुर, अहिलेसम्म म बिउ नै बेचिराखेको छु सर, यति 8 वर्ष लगातार भइसक्यो, बिउमै बेचेर सकिन्छ मेरो बच्चाहरू।
खसी उत्पादन गर्नुहुन्न?
खसी बनाउँदै बनाउँदिनँ, एउटा पनि बनाउँदिनँ।
कति रुपैयाँ केजीले दिनुहुन्छ तपाईँले?
अहिले चाहिँ पहिला चाहिँ मैले अब 2 लाखसम्म नि बेचेँ फुल ब्लडको बोकाहरू, अनि अहिले चाहिँ 1 लाखसम्म फुल ब्लडको, अनि क्रसहरूलाई 1000देखि 1500।
कति कति पर्सेन्टका छन् अहिले तपाईँसँग?
म चाहिँ 75 र 87 मात्रै छ बिउको।
त्यो चाहिँ बिउको, अनि पाठीहरू चाहिँ कति कति छ?
पाठी पनि त्यही हो, एउटै रेन्जको छ।
त्यही छ।
प्योरमा प्योर 100%कै छ, 75 र 87 मात्रै मसँग छ।
अनि समग्रमा आम्दानीको कुरा चाहिँ नि कस्तो छ त? तपाईँ अब विभिन्न देशमा पनि काम गरेर आएको अनुभव होइन, अहिले आफ्नै देशमा 12 वर्षदेखि मेहनत गरिरहनु भएको छ।
हजुर।
विदेश र यहाँ काम गर्दाखेरिको आर्थिक अवस्थामा आएको परिवर्तन कस्तो छ र यसले चाहिँ तपाईँलाई के सन्देश दिइराखेको छ?
आर्थिकमा त्यति कमजोर चाहिँ छैन सर, किनभने तपाईँले उत्पादन पनि गर्न सक्नु पऱ्यो, बजार पनि बनाउनु पऱ्यो। यहाँ चाहिँ च्यालेन्ज चाहिँ छ, किनभने बजार पनि आफैले खोज्नुपर्छ, उत्पादन पनि आफैले खोज्नुपर्छ। अब सरकारबाट एउटा पाटो तिमीले यति उत्पादन गर, तिम्रो यो रेटमा हामीले किन्छौँ भनेर त्यो भइदिएको भए उत्पादन मात्रै गरिराखेको हुन्थ्यो, हामीलाई समस्या हुन्थेन। तर आर्थिक पनि राम्रो छ, किनभने म कतार बसेँ, दक्षिण कोरिया बसेँ, इन्डिया बसेँ, अब बसे पनि एउटा त आफ्नो गाउँको माया, आफ्नो ठाउँको व्यवसाय, अनि धेरै साथीहरू, त्यो चाहिँ छुट्टै आनन्द भयो। आर्थिक पाटो अब बच्चाहरू छन्, दुईवटा बच्चाहरूलाई काठमाडौँ राखेर पढाइराखेको छु। अब सरकारबाट पाउने सानोतिनो सहयोग पनि मैले पाइराखेको छु, दिइराखेको हुन्छ। अब त्यस्तो विचलित भएर मलाई बाख्राले दिएन, म भएन, मैले सकिनँ भनेर हिँड्नुपर्ने स्थिति चाहिँ छैन। तपाईँले अब मैले एउटा सानो कन्सेप्ट राख्छु, मैले आउने वर्षमा मैले 50 माउ पुर्याउँदैछु। 50 माउको मैले एउटा अर्को कन्सेप्ट के राखेको छु भने ट्विन्स रेट 1.7 1.8 मिनिमम मैले ट्विन्स यति निकाल्नै पर्छ। त्यसलाई बाख्रालाई पोषण तत्त्व दिने हो कि ट्विन्सबाट निस्केको बच्चाहरू सिलेक्सन गर्ने हो कि 1.78 ट्विन्स रेट बच्चा जन्मिने, त्यति भयो भने 50वटा माउको त 80-85वटा बच्चा जन्मिन्छ। र अर्को 15 महिना 16 महिना दुईचोटि ब्याउनै पर्छ मेरो बाख्रा।
त्यो भयो भने मैले 8 दुना 16 15 महिनामा 160वटा बच्चा त मैले मजाले बजारमा निकाल्न सक्छु। त्यसमा 5-10वटा बिग्रियो भने 150 बच्चा निकाल्न सक्छु। 150 बच्चा भनेको त मलाई धेरै राम्रो हुन्छ क्या सर। त्यो मासुमै गयो भने पनि मासुकै हिसाबले पनि स्ट्यान्डर्ड बोयरको मासुहरू ग्रोथहरू राम्रो हुन्छ। तपाईँको एक वर्ष राम्रोसित पाल्यो भने 50-60 किलोको बच्चाहरू त मजाले निस्किन्छ। 50-60 किलो मासु भने त नराम्रो त होइन। तपाईँले अब त्यसको लागि तपाईँले मेरो घरमै आएर लैजा भन्नुभयो भने त सम्भव छैन, त बजार खोज्नु पऱ्यो। पोखरामा हाम्रो गाउँमा 900 रुपियाँ किलो छ सर, पोखरामा 1200 रुपियाँ किलो छ, काठमाडौँमा 1300 रुपियाँ किलो छ। अनि अर्को बजार मैले के भेटाएको छु भने काठमाडौँको धनाढ्य मान्छेहरू हुनुहुन्छ जुनको घर परिवारमा सुगरको बिरामीहरू, कोलेस्ट्रोलको बिरामी हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन गरेर बोयरको बोका मासुको लागि पठाइदिए भनेर भन्नुहुन्छ कि। उहाँले उहाँ पठाउँदा मलाई उहाँहरूले स्पेसल मगाएर पठाउनु भयो भने 1500 रुपियाँ किलोमा पैसा पठाइदिनुहुन्छ भने त नराम्रो त छैन, तर बजार चाहिँ खोज्नु पऱ्यो आफूले, कहाँ हो मेरो बजार। बजारको चाहिँ अलिकति समस्या छ।
जस तपाईँ आर्थिक रूपमा पनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ,
ठिकठाक छु सर, एकदम सन्तुष्ट छु, ठिकठाक छु। कमाइ चाहिँ सकेको छैन तर ठिकठाक चाहिँ छु, चलेको छ।
जस चलेको छ।
तर एउटा कन्सेप्ट के छ भने सर, जुन दिन मैले कमाउँछु त्यो बेला मैले धेरै पैसा कमाउँछु। यो चाहिँ मलाई एउटा कन्फिडेन्ट के छ भने वर्षको 150 बच्चा निकाल्न सकेँ भने मैले त्यो बेला पैसा राम्रो कमाउँछु। किनभने माथि घाँस छ, अब हे टनेल छँदैछ, बाख्राको गोठहरू छँदैछ। अब मैले सङ्ख्या भनेको बाख्रा पनि मैले 12वटा अहिले स्टकमा राखिसकेँ भनेपछि अब मलाई खाँचो भने एउटा बोका मात्रै हो। त्यो बोका आउने बित्तिकै माथि 50 माउ पुग्छ, 50 माउ पुग्ने बित्तिकै मैले वर्षको 100-150 बच्चाहरू त बजारमा मेरो निस्किन्छ निस्किन्छ।
तर पछिल्लो समय चाहिँ नि नेपालको परिवेश हेर्दाखेरि टोटल्ली 100% बोयर पाल्ने किसानहरूको अवस्था चाहिँ अलिकति नाजुक हुँदै गएको हो कि जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ क्रसहरू गरिरहनु भएको छ, त्यो 100% बोयर मात्रै पाल्दा र यसरी क्रस पाल्दामा चाहिँ केही भिन्नताहरू पाइन्छ होला?
त्यो भिन्नताहरू खासै छैन सर। उहाँहरूले पहिला चाहिँ एकदम हाई रेटमा बेच्नुभयो, बजारमा माग धेरै थियो, धेरै मूल्यमा बेच्नुभयो। अहिले बजार घट्दै गयो, कम मूल्यमा बेच्नुहुन्छ। उत्पादन त उहाँले लिइसक्नुभयो नि त। मैले एउटा बोका 3 लाखमा ल्याएँ भने त्यसले 3 लाखबाट लिएको बोकाले मैले 30वटा माउलाई क्रस गरेँ भने त त्यो बोका त्यो बाख्राबाट मैले कति उत्पादन लिने त भन्ने त मैले गर्नु पऱ्यो नि त। अहिले बजारले के मागेको छ भन्ने कुरा त मैले पनि बुझ्नु पऱ्यो। अब बजार त सधैँ एउटै त रहन्न सर, सधैँ 2 लाखको 2 लाखमा बजार त रहँदैन, त बजार त घट्ने घट्ने हो, कम्पिटिसनमा आएपछि त बजार त घट्छ। अब बजार घट्दाखेरि मैले उत्पादन कसरी बढाउने त, मेरो भेल्यु कसरी बढाउने त, त्यो त आफ्नो कन्सेप्ट आफूले लिनु पऱ्यो क्या नयाँ।
जस बोयरको बजार छ अझै।
यो छ होइन सर, वर्षौँ हुन्छ, अझै बढ्छ बोयरको बजार। किनभने अहिले भर्खर कता कति मान्छेहरूले बुझ्दै हुनुहुन्छ कि काठमाडौँमा, मैले भने नि त सर, काठमाडौँमा त्यो बिरामी मान्छेहरूले बोयरको मासु जुनसुकै बिरामीले खानुहुन्छ, कोलेस्ट्रोल भएकोले खानुहुन्छ अरे, बोसो कम हुन्छ अरे, मलाई पठाइदेऊ भनेर पर्सनल्ली फोन आउन थालेपछि त बोयरको मासु त अब बढ्दै जान्छ नि त सर। अब बुझ्दै हुनुहुन्छ कि बजार।
हुन्छ, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ होइन। तपाईँको भावी योजनाहरू, उद्देश्यहरू केही राख्नु भएको छ अरू?
भावी उद्देश्य भनेको सर, मैले हे टनेलबाट सुकाएको हेबाट एउटा प्लेट दाना बनाउने अनि बाख्रालाई 100 प्लस बनाउने। बाख्रा चाहिँ प्रत्येक दिन मेरो खोरमा 100 प्लस बाख्रा हुनु पऱ्यो। अनि हे टनेलबाट बनाएको प्लेट दाना चाहिँ बाख्रालाई खुवाउने। अनि समग्र किसानहरूलाई एउटा के भन्छु भने एकैचोटि ठुलो खोर बनाएर कन्स्ट्रक्सनमा काम गर्न सजिलो छ, पैसा दियो मिस्त्री आउँछ बनाइदिन्छ, तर बाख्रा चाहिँ ब्याएर उत्पादन गरेर पैसा लिनु चाहिँ हामीलाई अलिकति टाइम लाग्छ। त्यसको लागि चाहिँ अलिकति होसियार भएर काम गर्नु, बजार आफैले व्यवस्था गर्नुपर्छ र गर्नु पऱ्यो। अनि बाख्रा उत्पादनमा बाख्रामा अलिकति पौष्टिक तत्त्वको धेरै नै कमी छ, त्यसलाई अलिक पौष्टिक तत्त्व अलिकति बढायो भने त्यसले चाहिँ राम्रो उत्पादन दिन्छ भनेर।
अनि जाँदा जाँदै गाउँमै केही गर्न चाहनेहरूलाई, नेपालमै केही गर्न चाहनेहरूलाई, विशेष गरेर बाख्रै पाल्न चाहनेहरूलाई अरू केही भन्नुहुन्छ?
नेपालमा सम्भावना पनि छ, तर अल्छी चाहिँ छैन। नेपालले अल्छी चाहिँ मागेको छैन। यहाँ अल्छी भयो भने हुँदैन। यहाँ मैले ठुलो लगानी गर्छु म साहु बन्छु भन्नुभयो भने एकैचोटि अलिकति असम्भव होला। तर हामी जस्तो दुबई कतार काम गर्न गएका छौँ, त्यहाँको मिहिनेत कोरियाको मिहिनेत यहाँ गर्नुभयो भने लगभग त्यो बराबरको पैसा चाहिँ कमाउनुहुन्छ। तर कोरियामा पैसा कमाउँदा तपाईँले एक्लै कमाउनुहुन्छ, तपाईँ एक्लै खुसी हो। तर यहाँ कमाउनु भने परिवारको साथमा हुनुहुन्छ, बच्चाको रेखदेख हुनुहुन्छ, आमा बाउको काखमा हुनुहुन्छ। अनि समाजले हेर्ने दृष्टिकोण, देशले हेर्ने दृष्टिकोण, तपाईँ एउटा एक दिन सच्चा किसान बनेर निस्किनु भयो भने त देशले पनि त तपाईँलाई माया गर्छ नि त। त्यो चाहिँ छ।
समाजले हेर्ने दृष्टिकोणको कुरा गर्नुभयो, अलिकति केही भने सुरु सुरुमा तपाईँले बाख्रा पाल्दाखेरि कसैले?
सुरु सुरुमा म भर्खर कोरियाबाट आएको 35-36 वर्षको केटा, मलाई चाहिँ यो अर्जुन बाउलाई पनि भन्यो कि अर्जुन बाउलाई कोरियाको त्यति राम्रो जागिर छोडेर यहाँ आएर बाख्रा पाल्न लायो भन्नुभयो। अहिले चाहिँ सबैले माया गर्नुहुन्छ। ओहो, एउटा मेरो यहाँ गाउँमा हजुरआमा हुनुहुन्छ, उहाँको त्यो शब्द सुनेर मलाई आँखाबाट आँसु आउँछ। उहाँले भन्नुहुन्छ, बाबु सबै विदेश गए, मेरो यो घाँसहरू सबै काटेर लैजा, कमसेकम म मर्दा तैँले त बोकेर लान्छस्, अरूको मलाई विश्वास छैन, अब तँ गाउँमा बसिस्, म मर्दा तैँले बोकेर लान्छस् भन्नुहुन्छ कि। गाउँको माया भनेको त्यो हुँदो रहेछ कि सर। त्यो माया चाहिँ विदेश बसेर मैले पाउँथिनँ। म तलतिर मासतिर उकालो बाटो हिँड्छु, बाबु पानी खाएर जा, बाबु चिया खाएर जा, बाबु दुध खाएर जा। त्यो माया भनेको त मुटुलाई टच गर्ने माया हुन्छ कि सर। गाउँको माया त्यति माया हुन्छ। म मर्दा बोकेर लाने मान्छे छैन, तैँले मेरो डेबारीको घाँस काटेर लैजा, तैँले के गर्नुपर्छ त्यो गर भन्नु भनेको सानो कुरो छैन कि सर।
त्योभन्दा ठुलो सम्पत्ति, इज्जत, माया।
त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ ल भन्नु त। अब मेरो आँखाबाट आँसु झर्छ त्यो शब्दहरू सुन्दाखेरि।
हो, हुन्छ, समय दिनुभयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।